नमस्कार यहाँहरू सम्पूर्णलाई। उहाँ हुनुहुन्छ भुन्टी सिरियलकी पात्र, हजुरहरू बीच चिरपरिचित भुन्टी। यस न्यू एपिसोडमा भुन्टी एकदमै पीडामा भइरहेको अवस्था छ। भुन्टी सधैँ उहाँलाई सुखभन्दा पनि धेरै दुःख अप्ठ्याराहरू आइरहेका हुन्छन् र अहिले यस सिरियलमा र अहिलेको यो न्यू एपिसोडमा भुन्टीका श्रीमान भूपेन्द्रको आफ्नो व्यवहार बिग्रेको छ, व्यवसाय डामाडोल भएको छ र भुन्टीसित झै झगडा र त्यस्तै कुराले लामो समय बितिसकेपछि आफूले व्यवसायमा पनि ध्यान दिन नपाएको कारण भूपेन्द्रको व्यवसाय चौपट भएको छ र दाजुले दिएको 9-10 करोड लगानी गरिदिएको त्यो पैसा पनि उनले चुलुम्म डुबाएका छन् र दाजुलाई उनले हिसाब किताब बुझाउनु पर्ने अवस्था छुट्टै छ। र उनी यसरी त्यो व्यवसाय डुबेको देखेर त्यो पीडाले उनी टाउकोमा सेतो रुमाल बाँधेर उनी सुतिरहेका हुन्छन्। र यो समय पनि फेरि तिजको बेला परिरहेको छ र भुन्टी आफू चटक्क परेर कोरीबाटी सोह्र श्रृङ्गार गरेर आफ्नो श्रीमानको अगाडि आएकी हुन्छन् र भूपेन्द्रले सोध्छन्, भुन्टी तिमी कहाँ जान लागेकी भनेर। अनि उनले भन्छन्, नरम हुँदै भन्छन्, म त हजुरको लागि, हजुरको लामो आयुको लागि, सुख शान्ति र समृद्धिको लागि व्रत बसेको र हजुर नै बिरामी हुनुहुन्छ त म कहाँ जाने, म कहीँ पनि जान्न, हजुरसँगै बस्न आएकी भनेर उनले फलफुल र पानी लिएर आफ्नो श्रीमानसँग पुग्छिन्। अनि उहाँ भने भूपेन्द्रले तिमी बाहिर जाऊ एकछिन, गाउँतिर गएर रमाऊ, म एकछिन आराम गर्छु नि भनिरहेका हुन्छन् भूपेन्द्रले। अनि त्यही बेला भुन्टी भन्छन्, ल त्यसो हो भने मैले फलफुल र पानी लिएर आएको छु, हजुरलाई फलफुल र पानी खुवाउँछु मेरै हातले, अनि बल्ल म बाहिर जान्छु भन्छन्। अनि उनले उठाएर फलफुल आफ्नो श्रीमानलाई खुवाउँछिन् र पानी एकछिनपछि खानु है भनेर उनी बाहिर निस्किन्छन्। बाहिर निस्केर उनी छतमा गएर बसिरहेकी हुन्छन् र त्यही बेला फेरि भुन्टीकी आमालाई अस्पतालबाट डिस्चार्ज भोलि हुने भन्ने खबर आएको भनेर भुन्टीको दाइले फोन गर्नुहुन्छ र त्यही बेला उनी हाँसेर रमाइरहेकी हुन्छन्। फेरि यता भूपेन्द्रलाई पनि त्यो पहिला भूपेन्द्रले गाडीले ठोक्काएर जुन घाइते भएर अस्पतालमा थियो र उसको श्रीमतीले फोन गरेर 4-5 लाख लाग्छ, अब मेरो बुढालाई भोलि डिस्चार्ज गर्ने हो, 4-5 लाख पैसा लिएर आउनु है भनेर उसले फोन गरिरहेकी हुन्छन् र त्यसो भएपछि त झन् भूपेन्द्र पीडामा हुन्छन् र उनले त्यो घाइतेको श्रीमतीलाई त भन्छन्, म अहिले एकदम तनावमा छु, त्यत्रो पैसा हामीले तिरिसक्यौँ, अब हजुरले नै त्यो पैसा तिरेर घर लिएर जानु न भनेर भनिरहेका हुन्छन्। त्यसो भनेपछि त्यो महिला बाजेर तिम्री बुढीले मेरो बुढालाई टेन्सन छ, लाको खर्च तिर्छौँ भनेर हामी तिम्रोमा नआएको, नभए मैले जम्मै परिवार लिएर तिम्रोमा आउने थिएँ, काम गरेर परिवार पाल्ने गरेको, मेरो बुढो यहाँ अस्पतालमा हुँदा हामी खर्चविहीन भएका छौँ र हामी कस्तो समस्यामा छौँ र तिम्री बुढीको कुरा सुनेर मात्रै हामीले केही नगरेको हो भनेर त्यो घाइतेकी श्रीमतीले भनिरहेकी छिन्। र अनि त्यसो भनेपछि उसले बाजिसकेपछि भूपेन्द्र तनावमा हुन्छन्। अनि के गर्ने भनेर भूपेन्द्रले मनमा नै अब भुन्टीलाई बोलाएर भुन्टीको गहना बेचेर उनीहरूलाई खर्च दिने विचार गर्छन्। अनि उनी भुन्टी माथि छतमा गएर झुल्लामा रमाइरहेकी हुन्छन् र भूपेन्द्रले यहाँ आउनु न, तल आऊ भन्छन्, तर उनी मान्दिनन् र जिद्दीवश भुन्टीले माथि नै आउनु भनेको कारणले माथि नै झुल्लामा जान्छन् भुन्टीसँग र त्यहाँ गएर बस्छन्। अनि उनीसँग कुरा गर्छन् र मैले यस्तो यस्तो अप्ठ्यारो पर्यो र मसँग पैसा नि छैन, व्यवसाय नि चौपट छ र त्यो बिरामीले पैसा 4-5 लाख चाहियो भनेको छ, अब तिम्रो गहना बरु बेचेर दिनु पर्यो भनेर भूपेन्द्रले भुन्टीसँग माग्न थाल्छन्।
त्यति बेला भुन्टी एकदम पीडामा हुन्छिन्। पहिला भूपेन्द्रले भुन्टीलाई राम्रो नगर्दा आफ्नी आमा अस्पतालको बेडमा छटपटाइरहेको सहन नसकेर भुन्टीले आफ्ना गहनाहरू बेचेर आमाको उपचारको लागि दाइलाई दिइसकेकी थिइन्। अब अहिले त भूपेन्द्रले गहना, बुढीका गहना बेचेर दिन पर्यो भन्ने सोचेका छन्, तर त्यहाँ जाँदा भुन्टीसित गहना हुँदैनन्। तर भुन्टीले गहना आमाको उपचारको लागि बेचिसकेकी हुन्छन्, तर अहिले भूपेन्द्रलाई भन्न सक्दिनन्। त्यसो हुँदा भुन्टी एकदम पीडामा छन् र छटपटाइरहेकी छन्। भूपेन्द्रलाई आमाको लागि गहना बेचे भन्न नि सक्दिनन् र भूपेन्द्रले माग्दा गहना दिन नि सक्दिनन्। हेर्नुहोस् त साथीहरू, यस्तो पीडा पनि पर्दो रहेछ मान्छेलाई। अनि बिस्तारै उनले भन्छन्, गहना त अब हजुर मसँग त्यति बेला बोल्नुहुन्थेन, अब के गर्ने, मैले आमा यस्तो अवस्थामा हुनुभयो अनि त्यो गहना बेचेर आमाको उपचारको लागि दिएँ भनेर उनले भन्छन्। अनि भूपेन्द्रले भन्छन्, यत्रो गहना दिँदा मलाई एक आखरले सोधिनौ तिमीले भनेर भूपेन्द्र रिसाउँछन्। अनि फेरि पनि भुन्टी तनावमै हुन्छन्। अब हेरौँ भुन्टीको तनाव कसरी निरूपण हुन्छ र अब चाहिँ भूपेन्द्र र भुन्टीले के गर्लान् अब न्यू एपिसोडमा। भुन्टीले आफ्नो बुढालाई नबेचिकन, आफ्नो बुढालाई नभनिकन आफ्ना सबै गहना आमाको उपचारको लागि दिनु सही थियो या गलत? हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।